भारतको उडिसा स्थित कालिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययन गरिरहेकी 20 वर्षीय नेपाली छात्रा मृत भेटिएपछि उक्त कलेजले त्यहाँ अध्ययन गरिरहेका 500 भन्दा बढी नेपाली विद्यार्थीलाई तत्कालै घर फर्कन उर्दी जारी गरेको छ। बीटेक तेस्रो वर्षमा अध्ययनरत प्रकृति लम्साल आइतबार साँझ कलेजको होस्टलमा मृत भेटिएकी थिइन्। सोमबार त्यस कलेजमा अध्ययन गरिरहेका नेपाली विद्यार्थीले कलेजले लापरवाही गरेको भन्दै विरोध प्रदर्शन गरेका थिए। त्यसपछि कलेज प्रशासनले तत्कालै होस्टल खाली गर्न नेपाली विद्यार्थीलाई निर्देशन दिएको थियो। नेपाली विद्यार्थीहरू हतार हतार होस्टलमा रहेका सामानहरू लिएर निस्कन बाध्य भएका थिए। उनीहरूले बस र ट्रेन चढेर त्यो ठाउँ छाडेको र कतिपय विद्यार्थीहरू सडकमा अलपत्र रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। कतिपयले आफूहरूसँग पैसा नभएकाले अलपत्र परेको भारतीय सञ्चार माध्यमहरूमा उल्लेख छ। लोकमत टाइम्स डट कमले नेपाली विद्यार्थी अनिल प्रसाद यादवलाई उद्धृत गर्दै लेखेको छ, हामीले धरना सुरु गरेको एक घण्टामै कलेज छाड्न निर्देशन भएको थियो। भारतीय सञ्चार माध्यमका अनुसार प्रकृति आफूसँगै पढिरहेका भारतीय विद्यार्थीसँग प्रेम सम्बन्धमा थिइन्, तर प्रेम सम्बन्धमा दरार आएपछि प्रेमीले हरासमेन्ट गरेको भन्दै 4 साता अघि प्रकृतिले कलेजको इन्टरनेसनल डिपार्टमेन्टमा उजुरी गरेको नेपाली विद्यार्थीहरूले बताएका छन्। तर उक्त उजुरीमाथि कलेजले कुनै कारवाही नगरेको भन्दै प्रकृतिको मृत्युपछि नेपाली विद्यार्थी आक्रोशित बनेका थिए। प्रहरीले मृतक लम्सालको शव पोस्टमार्टमका लागि अस्पताल लगेको छ। पोस्टमार्टमपछि शवलाई आफन्तको जिम्मा लगाइने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। लम्सालको मृत्युमा कलेजको कुनै सम्बन्ध नरहेको कालिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीले जनाएको छ। प्रहरीले प्रारम्भिक अनुसन्धानमा प्रकृतिले आत्महत्या गरेको निष्कर्ष निकालेको छ। यता प्रकृतिका प्रेमी भनिएका युवकलाई पनि प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको भारतीय सञ्चार माध्यमहरूमा उल्लेख छ। सोमबार नेपालको संसदमा रासोपा सांसद सुमना श्रेष्ठले घटनाबारे जानकारी गराउन सभामुखसँग समय माग गरेकी थिइन्, तर उनले बोल्न पाइनन्। उनलाई सभामुखले समय दिएनन्।
सदस्य आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, यहाँलाई मैले समय दिएको छैन, त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गरौँ। समय लिएर बोल्नुपर्छ भन्ने कुरा हाम्रो नियमावलीले व्यवस्था गरेको कुराप्रति म ध्यान आकर्षण गराउन चाहन्छु। मान्य सदस्य, मैले यहाँलाई समय दिएको छैन भन्ने कुरा मैले सुन्ने गरी राखिरहेको छु, त्यस कारणले आसन ग्रहण गर्नुहोस् र समय पाए आफ्ना कुराहरू राख्ने हो, समय नपाउँदाखेरि नियमको पालन गर्नुपर्छ भन्ने कुराप्रति हेक्का राख्नुहोस्।
त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत घटनाबारे बुझ्ने काम भइरहेको जानकारी गराएका छन्।